समादरणीय भक्त सज्जनहरू, आसुरिक जनसङ्ख्या वृद्धिको मुख्य कारण ब्राह्मण संस्कृति विनिष्ट हुनु हो, नष्ट हुनु हो। जब ब्राह्मण संस्कृति नष्ट हुन्छ समाजमा, हेर्नुहोस्, ब्राह्मण संस्कृति नष्ट भयो एउटा कुरो। दोस्रो, अहिले समाज नेपालको भारतको मात्र कुरा गर्दै छुइनँ भक्त भागवतहरू, विश्वको कुनै पनि कुनामा क्षेत्रीयको सरकार छैन। सरकार आजकल प्रजातान्त्रिक हुन्छ भक्त भागवतहरू, जो जस्तो छ त्यसले त्यस्तैलाई चुनेर पठाउँछ। मूर्खले मूर्खलाई चुनेर पठाउँछ, भ्रष्टले भ्रष्टलाई चुनेर पठाउँछ, शूद्रले शूद्रलाई चुनेर पठाउँछ। ब्राह्मण र क्षेत्रीय त समाजमा छँदै छैनन्, कसले कसलाई चुनेर पठाउने? ब्राह्मण संस्कृति लोप भए पछाडि क्षेत्रीय त त्यसै नै लोप हुन्छन्। समाज भाँडिनुमा सबैभन्दा जिम्मेवार भक्त भागवतहरू ब्राह्मणहरू हुन्छन्। किन? ब्राह्मणले ब्रह्मकर्म छोड्न साथ क्षेत्रीयहरूलाई क्षेत्रियोचित कर्म गर्नका लागि प्रेरित गर्ने को बाँकी रहन्छ भक्त भागवतहरू? कोही बाँकी रहन्न। तत्पश्चात क्षेत्रीयहरू विनिष्ट भएर गए पछाडि यसै पनि श्रीमद् भागवतको अन्तिम स्कन्धमा प्रसङ्ग आउँछ, दोस्रो अध्यायमा जब कलियुगको समुचित वर्णन आउँछ, त्यो प्रसङ्गमा आउँछ दास्यो प्रायसु राजसु, राज्य गर्नेहरू दास्यो प्रायसु राजसु, प्राय सबै शूद्र हुन्छन्। किन? समाजमा जब संस्कृति, नैतिकता, आचरण, जिम्मेवारी, आध्यात्मिकता, धार्मिकता, आस्तिकता नष्ट भएर नास्तिकहरूको जब बलबला हुन्छ, तब चुनिएर जाने पनि त्यस्तै हुन्छन्। मतदानद्वारा सरकारी बागडोर आफ्नो हातमा लिएर सत्ता हत्याउने भनेकै जो जति मूर्ख छ, जति बलबाहु अनि द्रव्यको बल, द्रव्य बल र बाहुबलले सत्ता हत्याउँछन्। यो आसुरिक स्वभाव। हाम्रा परम गुरुदेव भक्तिवेदान्त स्वामी श्रील प्रभुपादलाई अमेरिकामा प्रचारमा जाँदाखेरि कसैले सोधेको थियो, Swamiji, what do you think about democracy? प्रजातन्त्र सम्बन्धमा हजुरको के विचार छ? Prabhupada, it's not democracy, it's demonocracy भन्नुहुन्थ्यो। के प्रजातन्त्र भन्ने कुनै विषय नै छैन संसारमा, it's डेमोनकेसी भनेको आसुरिक व्यक्तिहरूले आफू जस्तै भ्रष्ट, पदलोलुप्त, शूद्र मानसिकताका नियम आचरण आदि फिटिक्कै पालन नगर्नेहरूको समूहबाट चुनिएर गएकाहरूले त्यस्तै माथि शासन गर्ने पद्धति हो यो भन्नुहुन्थ्यो। योग्यता बिना, कुनै योग्यता बिना अयोग्य भेडाहरूलाई नै शासन गर्ने जो पद्धति छ, त्यो पद्धति दास्यो प्रायसु राजसु, दास्यु अर्थात् लुटेराहरूको नीति हो। दस्युको ठ्याक्कै अर्थ लुटेरा भन्ने लाग्छ। अरूलाई चुसेर मोटाउनेहरूलाई दस्यु भन्छन्। र के हुन्छ त? दास्यु प्रायसु राजसु, कलियुग जति बढ्दै जान्छ लुटेराहरूले त्यति त्यति चुस्दै आफू मोटाउँछन्, तिनैले शासन सत्ताको बागडोर सम्हाल्छन्। र तिनको शासन सत्ता हुनु भनेको बरु हिरण्याक्षको राज्यमा, हिरण्यकश्यपको राज्यमा बस्नेहरू अलि भाग्यमानी हुन्। कमसेकम तिनले त शिर नै शरीरबाट अलग गरिदिन्थे, भगवान विष्णुको स्मरण गर्दै गर्दै भगवान विष्णुको लोक त प्राप्ति हुन्थ्यो। अहिले त न तिनले बाँच्न दिन्छन् त न तिनले मर्न दिन्छन्। अहिलेका शासकहरूले न आफ्नो संस्कार संस्कृति जगेर्ना गरेर बाँचौँ न भन्दाखेरि पनि बाँच्न दिन्नन् अनि मर्न पनि दिन्नन्। यस प्रकार ब्राह्मणबाट संस्कार संस्कृति आचरण चरित्रको उपदेश प्राप्त नगरे पछाडि कोही क्षेत्रीय शासक रहँदैनन्।
सत्ययुग छोडेर पूर्वमा जब असुरहरूको प्रभाव थियो, हिरण्यकश्यपुले ब्राह्मण संस्कृति तथा क्षेत्रीय सरकार विनाश गर्ने जो योजना बनाएको थियो र सारा जगतमा अराजकता फैल्याउने जुन योजना थियो, सत्ययुगमा यो योजना कार्यान्वित गर्न अत्यन्त कठिन थियो, किन सबै आफ्नो प्रवृत्ति आफ्नो वृत्तिमा लागेका थिए। तर शूद्र तथा असुरबाट भरिएको यो कलियुगमा ब्राह्मण संस्कृति विनाश भइसक्यो। केवल महामन्त्रको कीर्तन हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, केवल यो हरिनाम जप हरिनाम योजनले मात्र पुनर्जीवित गर्न सकिन्छ। श्रील मध्वाचार्यले ब्रह्माण्ड पुराणबाट श्लोक उद्धृत गर्नुभएको छ भक्त भागवतहरू, विप्रय यज्ञादिमूलं तु हरिर् इत्यासुरं मतम् हरिरेव हि सर्वस्य मूलं सम्यङ् मतो नृप। हे राजन, असुरगणले सोच्ने गर्छन् कि भगवान श्रीहरि या भगवान विष्णुको अस्तित्व ब्राह्मण तथा यज्ञका कारणले हो, त्यही भएर ब्राह्मण र यज्ञलाई विनाश गर्यो भनेदेखि विष्णुको अस्तित्व सामूल नष्ट भएर जान्छ। तर तथ्य के हो थाहा छ भक्त भागवतहरू, हरिरेव हि सर्वस्य मूलम सम्यङ मतो नृपः। के तथ्य चाहिँ के हो भने, सत्य कुरा चाहिँ के हो भने भगवान श्रीहरि ब्राह्मण तथा यज्ञसहित प्रत्येक वस्तुका कारण भगवान श्रीहरि हुनुहुन्छ। हेर्नु त, यहाँ पनि बुद्धि बिल्कुल उल्टो छ। असुरको बुद्धि के भनेर विचार गर्थ्यो भन्दा भगवान श्रीहरिको अस्तित्वको कारक ब्राह्मण र यज्ञ हुन्, तर तथ्य हरिरेव हि सर्वस्य मूलं सम्यङ मतो नृपः। भगवान श्रीहरि चाहिँ ब्राह्मण र धर्मका यज्ञ सहित प्रत्येक वस्तुका कारक हुनुहुन्छ, मूल हुनुहुन्छ। अतएव हरिकीर्तन या सङ्कीर्तनको प्रचारद्वारा ब्राह्मण संस्कृति र क्षेत्रीय सरकार स्वत फिर्ता ल्याउन सकिन्छ। तर यही फिर्ता आउला समाजमा भएको अराजकता, भाँड भैलो र यी दस्युहरूद्वारा भइरहेको शासन, लुटेराहरूको शासन उलटपुलट होला, हेरफेर होला भनेर ब्राह्मण संस्कृतिलाई जसरी हुन्छ दबाउने, गुरुकुलहरूलाई जसरी हुन्छ बन्द गराउने, अनेक बहाना बनाएर अनेक नियम लगाएर गुरुकुलहरूलाई निमेट गर्ने, सिद्ध्याउने, मठ मन्दिरहरूलाई पुनर्निर्माण नगर्ने, भक्तहरूले गर्न खोजे भने पनि त्यहाँ अनेक प्रकारको अड्को थापेर गर्न नदिने। यो वास्तवमा ती लुटेराहरूलाई बडो डर छ, कतै यो ब्राह्मण संस्कृति, कतै यो उच्च चरित्रवान नैतिकवान विद्यार्थीहरू गुरुकुलबाट निस्किएर समाजमा फेरि धर्म स्थापना गर्लान् र हाम्रो लुटपाटको जागिर जाला भन्ने बडो डर छ तिनीहरूलाई। त्यसकारण भक्त भागवतहरू मरी मेटेर लागेका छन् निमेट पार्न संस्कार संस्कृति। यत्र यत्र द्विजागावो वेदा वर्णाश्रम क्रिया तम तम जनपदम यात सन्दिपयत वृश्चतः। जहाँ जहाँ गाई तथा ब्राह्मणलाई सुरक्षा प्राप्त हुन्छ, जहाँ जहाँ वर्णाश्रम नियम अनुसार वेदको अध्ययन हुन्छ, जहाँ जहाँ गाईको सेवा हुन्छ, त्यहाँ तुरुन्त जाओ, त्यहाँ गएर आगो लगाइदियो, जीवनको स्रोत वृक्ष आदिलाई जरैदेखि काट। हेर्नुहोस् त कहाँसम्म हिरण्यकश्यपुलाई द्रोह के भन्छ, यत्र यत्र द्विजा गावो, जहाँ जहाँ ब्राह्मण छन्, जहाँ जहाँ गाई छन्, वेदा, जहाँ जहाँ वेदको अध्ययन अध्यापन हुन्छ, वर्णाश्रम क्रिया, जहाँ वर्णाश्रम चित्त धर्म पालन हुन्छ, तम तम जनपदम ती ती गाउँ र सहरमा गएर यता सन्धिपतय वृश्चत, त्यो समस्त वृक्ष आदिलाई पनि काटेर निमेट पार, उद्यान आदि पनि सकाओ। वास्तविक मानव सभ्यताको चित्रको वर्णन छ यहाँ। पूर्ण मानव सभ्यतामा भलिभाँति प्रशिक्षित व्यक्तिहरू वर्ग पूर्ण ब्राह्मणको रूपमा हुने गर्नुपर्दछ। यस प्रकार शास्त्र आदेश अनुसार सुचारू रूपले देशको शासन चलाउनका लागि क्षत्रिय हुनुपर्छ, वैश्य हुनुपर्छ र गाईको रक्षा हुनुपर्छ। गाव शब्द सूचित गर्छ यहाँ, गाईको सुरक्षामा खटिनुपर्छ, गाईलाई सुरक्षा प्रदान गर्नुपर्छ, किनभने वैदिक सभ्यता समाप्त भयो भने गाई पनि सुरक्षित रहँदैनन्, जो त हामीले समाजमा अहिले देख्न सक्छौँ भक्त भागवतहरू। बाटो बाटोमा दुध खाइसके पछाडि एक त त्यो दुध प्राप्त गर्नका लागि भनेर छँदा खाँदाका ती गौमातालाई अनेक प्रकारका क्यान्सर तत्त्वले भरिएका सुई लगाएर कृत्रिम गर्भधारण गराएर धेरै धेरै दुध दुनका लागि भनेर अनेक प्रकारले ती भएका गाईहरूलाई कष्ट दिएर तीबाट त्यो बाछा बाछीलाई थोपो नराखिकन दुध चुसेर अनि दुध चुस्दा चुस्दा जब ती गाईले दुध दिन सक्दैनन्, दुध दिन छोड्छिन्, बाटोमा लगेर छोडेर भक्त भागवतहरू कसैले मानव समाजमा आफ्ना सन्तानलाई दुध कम भयो भनेर आमालाई नै अनेक प्रकारका यो जेनेटिकल लेभलमा छेडखानी गरेर अनि धेरै दुध आउने बनाएको त सुनेका छैनौँ नि भक्त भागवतहरू। तर गाईमाथि जो गौमाता आमाले त 3 वर्ष 4 वर्षसम्म दुध खुवाउँछिन्, तर गौमाता जीवन पर्यन्त जसले दुध खुवाउँछिन् त्यस्तै गौमातालाई अनेक प्रकारको कष्ट दिएर तत्पश्चात दुध दिन छोडे पछाडि बाटोमा लगेर फालेर छोडेर पशुवध केन्द्रहरूमा वधशालाहरूमा बेचेर अन्धाधुन्द गाई आदिको वध गरेर यस्तो कार्य असुरहरूको हो भक्त भागवतहरू। यस्तो आसुरिक कार्य हाम्रा अगाडि हुँदाखेरि पनि हामी आँखा चिम्लेर बालुवामा टाउको घुसारेर कुनै खतरा छैन है, सबै सुरक्षित छौँ है भनेर नाटक गरेर बसेका छौँ भक्त भागवतहरू। कहिले जाग्छौँ, कहिले उठ्छौँ? गाईको, वेदको, ब्राह्मण संस्कृतिको, संस्कारको, गुरुकुलको संरक्षण हेतु हामी कहिले उठ्ने भक्त भागवतहरू? कहिले हामीमा त्यो चेतना आउने, कहिले हामी सपनाबाट जाग्ने? आसुरी सभ्यताले समाजलाई खर्लप्पै निलिसक्यो भक्त भागवतहरू, खाइसक्यो। जो हिरण्यकश्यपुले त्यतिखेर गर्न चाहन्थ्यो भक्त भागवतहरू, त्यो आज हुँदैछ हाम्रा आँखा अगाडि। त्यतिखेर हिरण्यकश्यपुले जे गर्न चाहन्थ्यो त्यसका त्यो कार्य रोक्नका लागि हिरण्यकश्यपुकै सन्तान भक्त प्रवर प्रहलादले रोक्नुभयो, उहाँ निमित्त बन्नुभयो। हामी त्यस्तै गरी भक्त प्रहलाद कहिले बन्ने, निमित्त कहिले बन्ने भक्त भागवतहरू? वर्णित वर्णाश्रम धर्म मानव सभ्यताका लागि अत्यन्त अनिवार्य छ। मार्गदर्शन ब्रह्मकर्ममा रहेका ब्राह्मणहरूले नगरेदेखि, शासन गर्नका लागि सही ढङ्गका क्षेत्रीय नभएदेखि, अन्न उत्पन्न गर्न एवं गाईको रक्षाका लागि पूर्ण वैश्य नभएदेखि समाजमा शान्ति कसरी हुन्छ भक्त भागवतहरू? असम्भव छ। र अन्त्यमा यहाँ सन्धि पयत वृक्षतः, समस्त वृक्ष पनि काट। हेर्नुहोस् त, हिरण्यकश्यपुको वरदान आदेश असुरहरूका लागि वृक्षलाई पनि सुरक्षा प्रदान गर्नु वैदिक मान्यता हो। ऋग्वेदबाट मन्त्र आउँछन्, दौ शान्ति, अन्तरिक्ष शान्ति भन्दै जाँदा हामी चतुष्पदा शान्ति, द्विपदा शान्ति, चतुष्पदा शान्ति, औषधय शान्ति, सबै वृक्ष, अन्तरिक्ष शान्ति, अन्तरिक्षदेखि वृक्षदेखि लिएर किरा फट्याङ्ग्रा सबैको शान्तिको कामना गर्ने वैदिक सभ्यतालाई निमेट पारेर समाजमा भाँड भैलो वृक्षलाई पनि सुरक्षा प्रदान गर्नुपर्ने हाम्रो दैवी वैदिक संस्कृति। अनि हिरण्यकश्यपुले आदेश दिन्छ सारा वृक्षहरूलाई पनि काटेर निमेट बनाओ। वृक्षले किन काटेर निमेट बनाओ? वृक्षले जीवनकालभरि अरूको सेवा गर्छ। फल फुल काठ दाउरा घर बनाउन खाँबा निदलदेखि लिएर सास फेर्न अक्सिजनसम्म जसले दिन्छ। यसकारण त्यो वृक्ष पनि काटेर फालिदिया हो। बिल्कुल यहाँ हिरण्यकश्यपुले जे जे आदेश दिँदैछ नि असुरहरूलाई, बिल्कुल त्यही यो प्रसङ्ग पढ्दै जाँदा सुन्दै जाँदा लाग्छ भक्त भागवतहरू, यो आदेश हिरण्यकश्यपुले 15-20 वर्ष अगाडि दिएको थियो, जुन अहिले हामी गर्दैछौँ। सत्ययुगमा हिरण्यकश्यपुले दिएको आदेश जस्तो पनि लाग्दैन भक्त भागवतहरू, यो त 15-20 वर्ष अगाडि दिएको आदेश जस्तो लाग्छ। किनभने यहाँ जे जे त्यसले आदेश दियो त्यही त्यही हाम्रो समाजमा घटित हुँदैछ। वन जोगाउनु पर्ने हर्ताकर्ताहरू काठका तस्कर, गाई जोगाउनु पर्नेहरू वधशालाका मालिक, संस्कार संस्कृति जोगाउनु पर्ने संस्कार संस्कृतिलाई निमेट बनाउन लागि परेका छन्। यस प्रकार वृक्षको जीवनकालमै वृक्ष पनि काट्नु नहुने हाम्रो नियम। अनि यहाँ वृक्ष सबै काट्दै आओ, सबै ढाल्दै आओ। वास्तवमा भगवान विष्णुको सेवा हेतु आवश्यकता पर्दा बाहेक अन्य अवस्थामा वृक्ष काट्न पनि वर्जित छ। यज्ञार्थ कर्मणोन्यत्र लोकोऽयं कर्मबन्धन। भगवान श्री विष्णुको हेतु यज्ञ रूपमा कर्म गर्न बाहेक अन्य कार्यका लागि मनुष्यले यो भौतिक जगतमा बन्धनमा पर्नुपर्छ अन्य कार्यले। यसकारण भक्त भागवतहरू कुनै पनि कार्य यज्ञार्थ कर्मणो नेत्र लोकोयम कर्मबन्धन, यज्ञार्थ बाहेक अरू अर्थले हामीले गरेका कर्महरूले लोकोयम कर्मबन्धन, यो लोकमा कर्मको बन्धनमा परिन्छ। यसकारण कुनै पनि कर्म गर्दा केवल भगवान विष्णुको तुष्टि हेतु मात्र कर्म गर्नुपर्छ। इति ते भर्त निर्देशम आदाय शिरसधृता तथा प्रजानं कदनं विदधु कदन प्रिया। यस प्रकार जघन्य कर्म गर्न लालयित असुरहरू, जो असुरहरू पहिल्यै यस्ता प्रकारका जघन्य अपराध गर्न पहिल्यै लालयित छन्, अब तिनलाई हिरण्यकश्यपुले यसरी आज्ञा दिए पछाडि अत्यन्त आदरपूर्वक हिरण्यकश्यपुले नै पनि यी असुरहरूलाई हरिभजन गर भनेर भनेको भए गर्थे कि गर्दैनथे भक्त सज्जनहरू? आज फुर्सद छैन, बिहान उठेदेखि पकाउनुपर्छ, घरधन्दा गर्नुपर्छ, कार्यालय जानुपर्छ, छोराछोरी हेर्नुपर्छ भनेर बहाना बनाउँथे होला हरिभजन गर भनेको भए। तर यस्ता कार्य लगायो कि बडो आदरपूर्वक नमस्कार गरेर भइहाल्छ नि प्रभु, हामी त हजुरकै सेवक हौ। गलत कार्यका लागि हेर्नुहोस् त, हिरण्यकश्यपुको निर्देशन अनुसार समस्त जीव विरुद्ध ईर्ष्यापूर्ण कृत्यमा जुटेर लागे आसुरी सिद्धान्तका अनुयायीहरू सामान्य जनप्रति नितान्त ईर्ष्याले परिपूर्ण हुन्छन्। यसै पनि आसुरिक वृत्ति भनेकै ईर्ष्या हो, जस सम्बन्धमा लगातार 3 सत्रदेखि हामी चर्चा गर्दैछौँ, 3 दिनदेखि ईर्ष्या नै आसुरिक सम्पद हो, हामी यस सम्बन्धमा चर्चा गर्दैछौँ। र असुरहरूको स्वभाव नै ईर्ष्या, जनसाधारणप्रति बडो ईर्ष्या हुन्छ, तिनीहरूलाई दमन गर्न, दमित गर्न असुरहरूले सधैँ प्रयास गर्छन्। भक्त भागवतहरू, त्यो प्रयास अझ कसैले त्यही कार्य गर्दा गर्दै स्वामीको सेवा पनि हुने, बडो आदरपूर्वक सम्मानपूर्वक हात जोडेर शिर निहुर्याएर हस् हजुर जो आज्ञा। यस प्रकार पुरग्राम ब्रजोद्यान क्षेत्र रामाश्रमाकरान खेट खर्वट घोषांश ददहु पतनानि च। असुरहरूले के गरे त? पुर ग्राम ब्रजोद्यान, असुरहरूले नगर गाउँ चारै गौशाला उद्यान खेत तथा जङ्गलमा आगो लगाउन लागे, वन आदि जलाउन लागे। साधु पुरुषहरूको घर मूल्यवान धातु उत्पन्न गर्ने महत्त्वपूर्ण जो खानीहरू छन्, कृषकका आवासहरू, पर्वतीय ग्रामहरू, ग्वालाहरूका बस्ती आदि सबै जलाएर, सरकारी राजधानी आदि पनि सबै जलाएर, उद्यान ती स्थानका हेतु प्रयुक्त गरिने गरिन्छ जहाँ फल तथा फुल उत्पन्न गरेर वृक्षद्वारा भगवानको सेवा गर्न सकियोस्। मानव सभ्यताका लागि अत्यन्त महत्त्वपूर्ण छ वृक्ष आदि, रुख बिरुवा। वास्तवमा हेर्नुहोस्, वैदिक सनातन शास्त्रहरू कुनै पनि कुरामा आज हामी रुख रोप्नुपर्छ, वृक्षारोपण गर्नुपर्छ, वातावरण सखा भयो सक्यो भनेर हिँड्दै गर्दा शास्त्रले वृक्षको कत्रो महत्त्व बताएको छ भक्त भागवतहरू। यही भागवत श्रीमद् भागवत महापुराण ग्रन्थले कत्रो महत्त्व बताएको छ भक्त भागवतहरू। र त्यति मात्र होइन, भगवान स्वयंले पनि पत्रम पुष्पम फलम तोयम चार थोक माग्नुहुन्छ। चार थोक मध्ये प्रत्यक्ष रूपमा तीन थोक त वृक्षबाटै प्राप्त हुन्छ, पत्रम पुष्पम र फलम। र तोयम जो जलको विषय छ, जल पनि यदि वन जङ्गल यथेष्ट छ भने निर्मल जलको स्रोत स्वतः प्राप्त हुन्छ। यसबाट भगवानले चार थोक माग्दाखेरि पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। भगवानले चार थोक माग्दा तीन थोक त प्रत्यक्ष वृक्षबाट माग्नुहुन्छ, एक थोक परोक्ष रूपमा वृक्षबाटै माग्नुहुन्छ। यस प्रकार असुरहरूले अनेक प्रकारका ती भत्काउनका लागि आवश्यक पर्ने यन्त्र आदि जम्मा गरेर पुल नगरका द्वारहरू सबै तोड्न फोड्न लागे। हातमा पिक गल आदि सबै बोकेर आँप कटर आदिका महत्त्वपूर्ण वृक्ष तथा अन्य भोज्य सामग्रीका वृक्षहरू काट्न लागे। असुरहरूले हातमा जल्दै गरेको मसाल लिएर नागरिकहरूको आवासीय घरमा पनि आगो लगाउन लागे। सामान्यतया वृक्षलाई काट्न बडो वर्जित छ। यस्ता वर्जितहरू कार्य गर्न लागे, किनभने मानव समाजको भरण पोषण हेतु स्वादिष्ट फल आदि उत्पन्न गर्ने, काट्न हुन्न, काट्न लागे। एवं विप्रकृते लोके दैत्येन्द्रानुचरैर्मुहो दिवं देवा परित्यज्य भुवि चेरुरलक्षिता। यस प्रकार हिरण्यकश्यपुका अनुयायीद्वारा बारम्बार अप्राकृतिक घटनाको रूपमा सताए पछाडि सबै व्यक्तिहरू बाध्य भएर वैदिक संस्कृतिका समस्त गतिविधिहरू बन्द गरेर देवतागण पनि यज्ञको फल नपाएका कारण विचलित भएर स्वर्गलोकबाट आफ्नो आफ्नो आवास त्यागेर असुरबाट अदृश्य रहेर विनाशको अवलोकन गर्दै पृथ्वीमा यताउता विचरण गर्न लागे। र हाम्रो समाजमा अब बिल्कुल यही अवस्था आउँदैछ भक्त भागवतहरू। जो हिरण्यकश्यपुको शासनकालमा जो अवस्था आएको थियो नि भक्त भागवतहरू, बिल्कुल यही अवस्था अब यहाँ आउँदैछ, आज आउँदैछ। अप्राकृतिक रूपमा लगातार सताइएका कारण सबै व्यक्तिहरू बाध्य भएर वैदिक संस्कृतिका समस्त गतिविधिहरू बन्द गरे। अब अहिले पनि बिल्कुल अवस्था त्यही आउँदैछ भक्त भागवतहरू। समस्त वैदिक क्रियाकलापहरू स्वतः बन्द हुँदैछन्, मठ मन्दिरहरू बन्द हुँदैछन्। अलिअलि शेष रहेकामा पनि अनेक प्रकारका खिचातानीले गरेर अनेक प्रकारका सङ्घ सङ्गठन खोलेर सङ्गठनिक रूपमा उनीहरूको आफ्नो स्वार्थ पूर्तिका लागि भगवानका नाममा हाम्रा पिता पुर्खाले समर्पण गरेका जग्गा जमिन सम्पत्ति आदिमाथि आँखा गाडेर अनि भगवानका नाममा रहेका श्री सम्पत्तिमा आफ्नो इन्द्रिय तृप्ति हेतु अनेक प्रकारका अवैधानिक गैर कानुनी निर्माणहरू गरेर निमेटो हुँदैछ संस्कार संस्कृति। हजारौँ बिघा जमिन भएका मठ मन्दिरका नित्य निरन्तर गर्नुपर्ने पूजा आजा जात्रा आदि सञ्चालन गर्नका लागि आज स्रोत छैन भक्त भागवतहरू। कसका कारण? हामीले हाम्रो संस्कार संस्कृति, हाम्रो पहिचान हामी आफैले निमेट पार्दैछौँ भक्त भागवतहरू। समस्त गतिविधिहरू यस प्रकार जब बन्द भए, हिरण्यकशिपुर्भ्रातु सम्परेतस्य दुखित कृत्वा कटोदकादीनि भातृपुत्रान सन्तोय।
अनि आफ्नो भाइको अन्त्येष्टिक्रिया सम्पन्न गरेर तत्पश्चात हिरण्यकश्यपुले अत्यन्त दुखित भएर आफ्ना भतिजाहरूलाई सान्त्वना प्रदान गर्ने प्रयास गर्न लाग्यो। हेर्नुहोस् त भक्त भागवतहरू, हिरण्यकश्यपुको विशेषता सबै वैदिक कार्यहरूलाई निमेट पार्यो, ब्राह्मण संस्कृति सबै सकायो, वैदिक संस्कृतिका समस्त गतिविधिहरू बन्द भए, वैदिक संस्कृतिका सबै गतिविधिहरू निमेट भए। तर पनि हिरण्यकश्यपुर भ्रातुर सम्परेतस्य दुखितः कृत्वा, कृत्वा अर्थात् गरेर कटोदकादिनी, कटोदक आदिनी, कटोदक मृत्यु पश्चात गर्नुपर्ने कर्महरू आदिनी अन्त्येष्टि क्रियाहरू सबै गरेर सबै संस्कार संस्कृति निमेट बनायो, तर आफूले चाहिँ गर्नुपर्ने कर्म फेरि गर्दैछ। हेर्नुहोस् भक्त भागवतहरू, यही हो स्वभाव, आसुरिक स्वभाव। आफू भएका कारण, लोभका कारण गर्नुपर्ने सबै कर्म गर्ने। हामीले पनि अहिले समाजमा देख्न सक्छौँ भक्त भागवतहरू, अनेक प्रकारका विधर्मीहरूको प्रहार केवल हामी जनसाधारणलाई मात्र छ। अहिले पदमा बसेकाहरू त सबै प्रकारका मन्त्री भए पछाडि त्यो नेपाल सरकारले प्रदान गरेको क्वार्टरमा छिर्नु अगाडि वास्तु पूजादेखि लिएर ग्रह शान्तिसम्म पनि गराउँछन्, चुनाव जित्नु पर्यो भनेर भैँसी पूजा पनि गराउँछन्। अनि हामीलाई यो आडम्बर हो, यो ढोङ हो, यो पाखण्ड हो, वास्तवमा यो अन्धविश्वास हो। यही वेद वैदिक साहित्य वैदिक संस्कार संस्कृति पालन गरेकै कारण हामी पछाडि पर्यौँ भन्न पनि छोड्दैनन् भक्त भागवतहरू। पशुपतिनाथमा गएर आफू चाहिँ विशेष पूजा पनि गर्छन्, अनेक थोक भाकल पनि राख्छन्, भैँसी पूजादेखि लिएर गाईको पूजासम्म गर्छन्। अनि हामीलाई यो गर्न हुन्न, यही गरेका कारण हामी पछाडि पर्यौँ, तिमीहरू पछाडि पर्यौ, यसो भन्न पनि छोड्दैनन्। बिल्कुल हिरण्यकश्यपुको जो जीवनी छ नि समाजमा अहिले छर्लङ्ग प्रत्येक व्यक्ति व्यक्तिसँग तुलना गर्न मिल्छ भक्त भागवतहरू, देखिराखेका छौँ। देख्दा देख्दै पनि आँखा चिम्म गरेर अनदेखा गर्दैछौँ भक्त भागवतहरू।